जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको थिएँ। आजको मेरो विषय छ येशू को हुनुहुन्छ। अबदेखि म यही विषयमा बोल्नेछु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू आफै परमेश्वर भएर पनि उहाँ यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानवजातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो, जसले सम्पूर्ण मानवजातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देश बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकको दोस्रो अध्यायको 1 देखि 11 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूको आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्न पर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे र जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तर भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसलका दाखमद्य राखिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेका छौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आजको सन्देशको शीर्षक छ येशूमा समस्याको समाधान। अहिले पढेको खण्डमा एउटा विवाहको बारेमा बताइएको छ, जहाँ येशूलाई निमन्त्रणा गरिएको थियो। येशूले त्यो निमन्त्रणालाई स्वीकार गर्नुभयो। उहाँको साथमा उहाँकी आमा र उहाँका चेलाहरू पनि गएका थिए। त्यति बेलाको विवाहको उत्सवमा दाखमद्य प्रयोग गर्ने चलन थियो। विवाहको उत्सव मनाइरहेको बेलामा दाखमद्य सिद्धियो। जन्तीहरू आउँदैछन् र खाँदैछन्, तर दाखमद्य सिद्धियो। यो एउटा समस्या र शरमको कुरा पनि थियो। यो कुरा येशूकी आमा मरियमलाई थाहा थियो। तिनले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। तिनले त्यहाँ ठुलो समस्या देखिन् र त्यो समस्या येशूलाई बताइन्। तिनलाई यो विश्वास थियो कि येशूले यो समस्याको समाधान गर्न सक्नुहुन्छ। तर येशूले तुरन्तै त्यहाँको समस्याको समाधान गर्नु भएन। उहाँले भन्नुभयो, मेरो समय अझसम्म आएको छैन। विवाहको भोज खाँदै गर्दा बिचैमा खानेकुरा सिद्धियो भने त्यो ठुलो समस्या हो। हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछन्। कहिलेकाहीँ समस्याको समाधानको बाटो देखिँदैन। त्यस्तो अवस्थामा हामी झन निराश र चिन्तित हुँदै जान्छौँ। तर आजको सन्देशले यो देखाउँछ कि येशूमा सबै समस्याको समाधान छ। आजको सन्देशले हामीलाई मुख्य तीनवटा कुरा सिकाउँछ। पहिलो, येशूको उपस्थिति। यहाँ बयान गरिएको विवाहको उत्सवमा अवश्य दुलहा दुलही मुख्य थिए, उनीहरूका अभिभावकहरू पनि मुख्य थिए, त्यसै गरी आमन्त्रित पाहुनाहरू पनि मुख्य थिए। तर त्यस विवाहको उत्सवमा येशूलाई पनि आमन्त्रणा गरिएको थियो अनि येशूले उनीहरूको निमन्त्रणा स्वीकार गर्नुभयो। कसैले येशूलाई आफ्नो हृदयमा बोलाउँछ भने उहाँ त्यस कहाँ जानुहुन्छ र उसँग सङ्गति गर्नुहुन्छ। येशू त्यस उत्सवमा एउटा सामान्य पाहुना मात्र भएर जानु भएन। वास्तवमा उहाँ सबै कुराको मालिक हुनुहुन्छ। त्यहाँ भएको हरेक कुराको गतिविधि उहाँलाई थाहा थियो। त्यहाँको समस्या उहाँलाई थाहा थियो। अर्को कुरा, येशू सबै आशिषको स्रोत हुनुहुन्छ। सबै खाँचोलाई उहाँले प्रशस्ततामा परिणत गर्न सक्नुहुन्छ। जहाँ येशूको उपस्थिति छ त्यहाँ आनन्द छ, आशिष छ र प्रशस्तता छ। दोस्रो, येशूको आज्ञा र आश्चर्य कर्म। यस कथामा बयान गरिए अनुसार विवाहको उत्सव मनाइरहेको बेला त्यहाँ दाखमद्य सिद्धियो भन्ने खबर उहाँकी आमा मरियमबाट उहाँले पाउनुभयो। त्यो एउटा ठुलो समस्या थियो र दुलहा दुलहीको परिवारको निम्ति शरमको कुरा थियो। मरियमलाई यो थाहा थियो र विश्वास थियो कि येशूले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ। तर येशूले भन्नुभयो, मेरो समय अझसम्म आएको छैन। त्यहाँ दाखमद्य सिद्धिएको छ भन्ने कुरा येशूलाई थाहा थियो। मरियमले उहाँलाई भन्न साथ उहाँले त्यहाँ केही गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। उहाँले आफ्नो समय पर्खनुभयो। त्यो समय आयो जब उहाँले त्यहाँ काम गर्ने सेवकहरूलाई आज्ञा दिनुभयो र तिनीहरूले उहाँको आज्ञा पालन गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। त्यहाँ रित्ता घ्याम्पाहरू थिए। उहाँले ती रित्ता घ्याम्पाहरूमा पानी भर्न लगाउनुभयो। उहाँले त्यहाँ कुनै चमत्कार देखाउन चाहनु भएन, तर स्वर्गीय पिताको समय पर्खनुभयो। त्यो समय आएपछि उहाँले ती सेवकहरूलाई आज्ञा दिनुभयो। तिनीहरूले उहाँले भनेअनुसार गरे। त्यसपछि त्यहाँ एउटा ठुलो आश्चर्य कर्म भयो। पानी दाख मद्यमा परिणत भयो। विवाहको उत्सवमा आएका सबै जन्तीलाई प्रशस्त पुग्ने दाखमद्य भयो। समस्याको समाधान भयो। येशूमा सबै समस्याको समाधान छ। हामी उहाँको आज्ञा पालन गर्न तयार हुनुपर्छ। तेस्रो, येशूको महिमा र उहाँप्रतिको विश्वास। जुन आश्चर्य काम येशूले त्यहाँ गर्नुभयो, त्यो उहाँ को हुनुहुन्छ भन्ने कुराको चिन्ह थियो। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, प्रभु हुनुहुन्छ र मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको प्रचार यसभन्दा अघि यूहन्ना नाउँ गरेका अगमवक्ताले गरेका थिए। अहिले पढेको आश्चर्य कर्मले यो कुराको पुष्टि गरेको छ। यो आश्चर्य कामले उहाँ को हुनुहुन्छ भन्ने प्रमाणित मात्र गरेन, तर उहाँको महिमा पनि प्रकट भएको छ। यहाँ यसरी लेखिएको छ, उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो। आज पनि येशूले मानिसको जीवनलाई परिवर्तन गर्नुहुन्छ। उहाँको आश्चर्य कर्मले यो पनि देखाएको छ, उहाँले मानिसहरूको समस्या बुझ्नुहुन्छ र समस्याको समाधान पनि गर्नुहुन्छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईंहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाई सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
परमेश्वरको प्रेम सबैभन्दा महान प्रेम हो। उहाँको प्रेम निस्वार्थ छ, बिना पक्षपातको छ, बलिदानपूर्ण छ र अनन्तको छ। येशूले त्यो प्रेम देखाउनुभयो। उहाँले आफैलाई बलिदान गर्नुभयो। येशूको प्रेम सधैँभरि रहने प्रेम हो। येशूको प्रेमबाट कसैले पनि हामीलाई अलग गर्न सक्दैन। हामीलाई पनि त्यही प्रेम चाहिन्छ। हरेक दिन त्यही प्रेम स्मरण गराउनको निम्ति आजको वचन दैनिक उपासना पुस्तिका पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो? हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ।
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, इपिसी 2966, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
जागा बस मण्डली, येशू चाँडै आउनेछन्। जागा बस मण्डली, येशू चाँडै आउनेछन्। उठाइ लानेछन्, उठाइ लानेछन्, उठाइ लानेछन् उनको आफ्नै प्रजालाई।
आफ्नै प्रजालाई। जागा बस मण्डली, येशू चाँडै आउनेछन्। पिताको घरमा कति धेरै बस्ने ठाउँ, पिताको घरमा कति धेरै बस्ने ठाउँ। येशूले भन्नुभयो, येशूले भन्नुभयो, चाँडै आउँछु भनेर, चाँडै आउँछु भनेर। तयार बस मण्डली, येशू बादलमा आउनेछन्। तयार बस मण्डली, येशू बादलमा आउनेछन्। पुग्नेछौँ हामी आनन्द शान्तिको गाउँ, पुग्नेछौँ हामी आनन्द शान्तिको गाउँ। येशूले भन्नुभयो, येशूले भन्नुभयो, तिम्रो साथमा छु भनेर, तिम्रो साथमा छु भनेर। प्रार्थना गर मण्डली, येशू चाँडै आउनेछन्। प्रार्थना गर मण्डली, येशू चाँडै आउनेछन्। उठाइ लानेछन्, उठाइ लानेछन्, उठाइ लानेछन् उनको आफ्नै प्रजालाई, उनको आफ्नै प्रजालाई।